तपाईँको माग केही छ? म माथि गएर बोल्छु नत्र।
अब जाने कहाँ हो, एक्लै आयो फेरि।
हुन्छ दिदी, अहिले हामी लाग्छौँ, सकेको गर्छौँ हामी। ल नरुनु है।
यतिखेर हामी बानेश्वर शान्तिनगरको सुकुम्बासी बस्तीमा छौँ। अहिले माननीय हर्क साम्पाङज्यू पनि आइपुगिसक्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यहाँनिर र अवलोकन गर्दै हुनुहुन्छ। आज के छ, कस्तो छ अवस्था, के गर्दै कस्तो ठाउँमा खाँदै हुनुहुन्छ, सबैलाई भेटघाट गर्दै हुनुहुन्छ उहाँले चाहिँ अहिले। र यहाँ पनि आइपुगिसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र कस्तो अवस्थामा हुनुहुन्छ त उहाँहरू, यहाँका विशेष पीडितहरू सुकुम्बासी बस्तीका।
तपाईँ लाउनु पर्यो यो दाइ, यता आउनु।
अलिकति
नमस्ते गर्दै हाम्रो पढाइ छैन
माटोको जिन्दगी माटो मिल्यौँ।
उनीहरू चाहिँ
हामी सुकुम्बासी मेरो नाति छोरी।
होइन, कसको नानी उनीहरू?
पीडित होइन, मेरो घर त यही हो, घर चाहिँ मेरो यही हो।
आमा बाउ त छ।
हामी
अब एउटा घर एक आना एक पैसा घर बनाएको छ यो। अब यही पनि अब बाटोको मापदण्डले भेटेको छ। पहिले पारिबाट पेलेर हामीलाई यस्तो गति बनायो हजुर। अब के गर्ने, कसो जाने, अब योभन्दा अरू केही पनि छैन। एक आना एक पैसा घर छ मेरो जम्मा टोटल, त्यही पनि जाने।
होइन, ल राख्नु है, भरे
अब जग्गा मेरो
केटाकेटी उचाल्यो भन्छ।
एक आना मेरो जग्गा जम्मा टोटल यो 48 साल मैले किनेको,
तपाईँको के समस्या भनिहाल्नु। हजुर। यतापट्टि गएर भन्नुहोस् न दिदी।
48 सालमा किनेको। अब यो मेरो अब बाटोमा मापदण्ड अझै 4 मिनट भित्र हालिदियो। हालिदिएपछि जम्मा एक आना एक पैसा घर बनेको हुनाले अब हामी पीडित उहाँहरू आज बस्तीमा हो। अब हामी त अब धेरै पीडित हो। हामी यहाँ
सबै हरायो, केही छैन।
अब हामी त धेरै पीडित भएछौँ। अब
नमस्कार, यहाँको चाहिँ उहाँ कुमार म उहाँकै छोरा हो। अनि हाम्रो चाहिँ यो चाहिँ कस्तो हो नि, 47 साल 2047 सालदेखि चाहिँ हामी 47 48 सालदेखि भनौँ न, यहाँनिर यो काठमाडौँ यो क्षेत्र नम्बर 1 को 31 नम्बर वडा शान्तिनगर हामी बसोबास गर्दै आएका थियौँ होइन।
48 साल।
अहिले पनि आइरहेको, अहिले पनि यहाँ बसोबासै गरिरहेको छौँ। त्यतिखेरको यहाँको स्थिति कस्तो थियो भन्दाखेरि दिउँसै स्याल कराउने ठाउँ हो यो, हेर्नुहोस् है। त्यतिखेर न बागमती सभ्यता बनेको थियो होइन, न नै कुनै केहरू बनेको थियो। यहाँनिर के थियो भन्दा अहिले यो देखिरहनु भएको यो खोला पनि छ नि, पारिपट्टि जुन पिच बाटो छ नि, पिच बाटोबाट दौडिन्थ्यो, दिउँसै स्याल गर्ने ठाउँ यो पिच बाटोबाट त्यहाँनिर खोला दौडिन्थ्यो। अनि अहिले चाहिँ कस्तो हो नि, यो जति पनि यो अव्यवस्थित घरहरू तथा यो सुकुम्बासी बस्ती तथा ऐलानी जग्गाहरू हटाउने, मापदण्डमा परेकोहरू चाहिँ हटाउने भनेर अहिले जति पनि यो हाम्रो प्रधानमन्त्रीज्यूले जुन चाहिँ गरिरहनु भएको छ नि होइन, यो चिजमा चाहिँ के छ भने पहिला पनि त सर्वोच्च अदालतले यसलाई फैसलै गरेको थियो होला होइन। पहिला छानबिन गरेर नाप जाँच गरेर कसको के कति परेको छ वा मौजा दिनुपर्ने हो कि के हो कि होइन, त्यसरी मिलाएर मात्रै भत्काउनु भनेर पहिला पनि आदेश गरेको थियो, नहटाउनु भनेको थियो।
विकल्प बिना नहटाउनु भनेको थियो सर्वोच्चले पनि।
तर यो त कस्तो नि, यो देशमा त नियम कानुनै नभए जस्तो भयो होइन। अब उहाँको विरुद्धमा, अब म अहिले फेरि कस्तो नि उहाँको विरुद्धमा होइन, तर नियम त सबैलाई लागु हुन्छ होला नि त होइन। त्यो कारणले गर्दाखेरि अहिले सुकुम्बासीको समस्या आयो।
तपाईँको पीडा चाहिँ के हो?
यो कस्तो नि सुकुम्बासीको समस्या आयो। सुकुम्बासी यहाँनिर बसेको के 23-24 वर्ष भयो, मैले देख्दा देख्दै 27 वर्ष भयो, मैले देख्दा देख्दै सुकुम्बासी बसेको ठाउँ हो होइन।
27 वर्ष भयो।
अनि यो यहाँ यतापट्टि यो 31 नम्बर वडा बस्यो, पारिपट्टि 9 नम्बर वडा पर्छ होइन। 9 नम्बर वडामा सुकुम्बासी बस्दै गर्दाखेरि चाहिँ पारि सशस्त्र प्रहरी क्याम्पमा बसेको 9 देखि 10 घरलाई चाहिँ यहाँ यो उसमा टहरो बनाएर बस्नु भनेर दिएको थियो। यो बागमती सभ्यताले मानवले के हिसाबले त्यो टहरो बनाएर बस्न दियो होइन, जसले गर्दाखेरि त्यो टहरो यहाँनिर 10 घरलाई दिएको टहरो यहाँ 350 घरसम्म पुग्यो होइन, 350 घरसम्म पुग्यो। त्यतिखेर हामीले नियम त मान्नुपर्छ, नियम सबैलाई बराबर होइन त। महानगरपालिकाले 63-64 सालमा बनाएको बागमती कोरिडोरको नक्सा हो यो, हेर्नु है, बागमती कोरिडोरको नक्सा हो यो, यहाँदेखि यहाँसम्म। अनि बागमती भनेको छ 20 मिटर, बागमतीको कोरिडोरबाट छोड्नुपर्ने 20 मिटर होइन त, 20 मिटर हो नि त। यो हेर्नुहुन्छ भने 45 देखि 52 मिटर छ यो खोला। यो खोला कसरी आयो? ल ठिक छ, त्यो पनि हामीले मान्यो, सरकारसित हामी जुझ्न सक्दैनौँ, मान्यौँ हामीले, सरकारले नियम मान्यो। तर जुन यो सेतो भाग देखिरहेको छ नि 543, यो सेतो भाग भनेको महानगरले नि यो सुकुम्बासी भनेर यसरी काटेको हो क्या। तर ग्याबिङ लाउनु पर्ने यहाँदेखिको यहाँसम्म हो नि त, तर यो सुकुम्बासी भनेर काटेको जग्गा हो यो।
हजुर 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 हजुर, यहीँ तल्लोपट्टि त्यो ऊ छ नि, त्यो के अरे अस्ति त्यो बुथ भएको।
यो पारिपट्टिको सुकुम्बासी भनेर यो काटेको जग्गा। अनि महानगरले ग्याबिङ लाउँदाखेरि यहाँ र यहाँबाट लाउनु पर्ने हो नि त, सुकुम्बासी हटाउनु पर्थ्यो नि त त्यसो भए त पारिपट्टिको।
हजुर हजुर, ए भत्काएको ठाउँमा आइसकेको छौँ।
तर यो ग्याबिङ अहिले हेर्नु यहाँनिरबाट लगाएको छ, यहाँबाट लगाएको छ, यहाँबाट लगाएपछि स्वत यो ग्याबिङ यतापट्टि सर्न आउँछ।
होइन होइन, वारी नै हो, हाम्रोपट्टि नै हो।
हाम्रो घर भनेको 146 र 100 यहाँ 43 छ होइन होइन, जसले गर्दाखेरि यो ग्याबिङ स्वत यता परेपछि त यो त खोला त यता हान्यो, यो ग्याबिङ त्यही अनुसार लगाएको छ।
तपाईँहरूको यहाँनिर यो चाहिँ यहाँ छ।
यो त यो ग्याबिङै पनि त गैरकानुनी हो नि त। त्यसो भए त सरकारले आफ्नो नियम किन पालना गरेन त? गर्नुपर्ने नियम त सबैलाई बराबरी हो नि त, होइन र सर?
तपाईँ होइन,
भन्नुहोस् त। अनि जसले गर्दाखेरि अहिले मेरो घर मापदण्डमा पर्यो भन्छ, मेरो मापदण्डमा पर्यो भन्छ। मेरो 9860 14 75 93 93 75 93।
उहाँको बुवा एउटै हो, यता बुवा तपाईँ हजुर एउटै हो। ए ल
अनि सुन्नुहोस् है,
उहाँले लेख्नुभएको छ। नाम के हो तपाईँको?
मेरो कुमार साई, शेरबहादुर साई। अनि अर्को कुरो भनेको
गलत तरिकाले सरकारले फेरि मापदण्ड काम गर्न खोज्यो भन्ने तपाईँको विषय हो।
मापदण्ड त पहिलादेखि नै गलत छ नि। 20 मिटरमा 42 कहाँ कसरी आयो, 51 कसरी आयो, नक्सा नै गलत छ।
ए यो नक्सा नै गलत छ त्यसो भए।
यो ग्याबिङ लाउँदा सुन्नु, यो
यतिखेर
वारिपट्टि पेलेर लगाइदिएपछि हामी
यसरी भत्केको बस्तीतिर माननीयज्यूले चाहिँ हेर्दै हुनुहुन्छ।
विकास भयो त्यहाँ होइन।
त्यो फेरि हजुरको चाहिँ यो चाहिँ छ नि, यो चाहिँ 31 नम्बरबाट नै हो, यताकै हो, उतापट्टि 9 नम्बर बनाइदियो हजुर।
ओके,
अहिले अझ हजुर छक्क पर्नुहुन्छ, उता काठमाडौँ जिल्लालाई भक्तपुर जिल्ला बनाइदिएको छ।
पहिला यो जग्गा कसको नाममा थियो?
सुगा कप एक बम
राधा देवी आचार्यको नाममा थियो यो जग्गा।
ए
हेर्नुहोस् है, अहिले
पाउरोटी बेचेर पाइ पाइ
तपाईँहरूले पछि
त्यसपछिबाट हामीले किनेको।
जम्मा गरेर बनाएको घर हो मेरो। अब यस्तो
ल यसरी अहिले आरी हेर्दै हुनुहुन्छ।
होइन उहाँ मनोरमा पीडितहरू हुनुहुन्छ।
यताबाट जाने हो नि त। हजुर, यहाँ यहाँ हुनुहुन्छ पीडितहरू यहाँ हुनुहुन्छ कि अहिले जम्मा यहाँ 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 माथि जम्मा भएर बसिरहनु भएको छ। हजुर,
होइन, यसो गरौँ, उहाँले भनेको ल हिँड्नु न त, हिँड्नु न त, हिँड्नु न त, उहाँको कुरा के
यहाँ मान्छे जम्मा भएर बसिरहेको छ। र यसरी हर्क साम्पाङ माननीय र टिम आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। ल हेर्नुहोस्, उहाँहरू पनि निकै धेरै जमघट भइसक्नु भएको, टन्नै भइसक्नु भएको छ।
त्यो नभनौँ हजुर है, त्यो नभनौँ, जिन्दाबाद नभनौँ। ए ए ए ए ओके ओके, ल नमस्कार।
अहिले भेटघाट गर्दै हुनुहुन्छ यहाँका पीडित पक्षसँग माननीयज्यूले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
पर्दैन यो, पर्दैन, होइन होइन पर्दैन यो।
माइक थियो नि, माइक हाम्रो भाइ तिमी साइडमा आऊ, यता आउने त
खुल्ला गर्नु भन्दै
निकै भावुक बन्नु भएको छ उहाँ अहिले माननीयज्यूलाई भेटिसकेपछि यसरी रुँदै हुनुहुन्छ आफ्नो।
बोजू तपाईँको टिम छानामा गरौँ, यहाँ बरु काउन्टर बनाएर त्यहाँ पठाइदिन्छु मान्छे। छाता ल्याउनु त, छाता दिनु। होइन, यहाँ लेख्नुपर्छ क्या, यो भित्र क्या, यो
तपाईँ
भित्र नि त डायरी। पानी परिरहेछ, छाता भिजिरहेछन्।
तिमी आफै त्यसो गरेपछि अरूले के गर्छ यार? नगर न।
भिज्यो भने हामी ओढाइदिन्छौँ।
हरेस नखानु।
होइन, त्यो भन्दाखेरि यो किन यो झोलेहरूले
केही विवरण
उहाँले ठिक छ, यहाँ कतिवटा घर भत्किएको जम्मा? त्यति मात्रै भनिदिनु न। 350 घर यहाँ भत्किएको। अनि सेल्टरमा कतिजना जानुभएको छ, कति यहाँ हुनुहुन्छ?
सेल्टरमा प्रायः जसो 250 जति जानु।
250 जति जानु। 300 घरमा 250 भनेपछि त अरू चाहिँ यहीँ हुनुहुन्छ?
कोही यहीँ छ, कोही
सम्पर्कमा हुनुभएको छ, नाम रजिस्ट्रेसन गर्नुभएको छ, सामान जोगाउन यहाँ बस्नु।
सरको गरिदिनु। सामान निकाल्दै रहेछन् कतिले, होइन?
म नारायण
कतिले सामान निकाल्दै गरेको रहेछ।
यो डोजर चल्नुभन्दा अगाडि मलाई बालेन सरकारले पहिलो गिरफ्तार गरेर जेलमा हालेर।
यसो गर्नु न,
तपाईँ यता साइडमा 9841। हजुरले ल मैले दिएँ है।
तपाईँ यता साइडमा
48 12 केही बोल्नु है अलिकति।
होइन, ठिक छ,
हाम्रो यहाँ मेन समस्या भनेको
मुद्दा बुझ्नु ठुलो कुरो हो। ल यो हजुरलाई
मेन समस्या भनेको यहाँ 350
त्यतिखेर सुकुम्बासीमा बसोबास गरिरहेका नागरिकहरूसँग चाहिँ माननीय हर्क साम्पाङज्यूको एउटा भलाकुसारी भइरहेको छ। किसिमले यहाँनिर आफ्ना कुराहरू चाहिँ राखिरहनु भएको दृश्य चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ।
अब हाम्रो मेन समस्या एकछिन पर्खिनु साथी हो।
तपाईँको नम्बर दिनुभयो नि, होइन? ल अब हामी यताबाट जान्छौँ है।
यताबाट
हाम्रो गाडी यता
गाडी
जाँदैन। यताबाट यता।
माइक दिनु, माइक दिनु। यहाँ बोक्नु।
केही पनि भन्दिनँ म, हरेस नखानुहोस् ल, हरेस नखानुहोस्। हामी उठाउँछौँ आवाज, हामी दिन्छौँ साथ है। हरेस नखानुहोस्, कोही पनि हरेस खाएर यता त्यता त्यो हुनुहुन्छ नि, अघि भर्खर यहाँ सुन्दै हुनुहुन्थ्यो, हुन त दुःख लाग्छ, म पनि दुःखी छु तपाईँहरूको दुःखमा, तर पनि हामी हरेस खाँदैनौँ ल। धन्यवाद, म फेरि आउँछु।
यतिखेर हामी यो शान्तिनगरको सुकुम्बासी बस्तीमा छौँ। यसरी माननीय हर्क साम्पाङज्यू चाहिँ अवलोकनमा आउनुभएकोले गर्दा आज यहाँका स्थानीयहरू पनि यसरी देखाइरहनु भएको छ आफ्नो क्षेत्र आफ्नो ठाउँमा के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो सबै।
हटाउनु भन्छ। यो त सरकारी जग्गा त होइन होला, यो कहिले बनेको हो त? जब बालेन जन्मिएको थिएन त्यतिखेरदेखिको यो हो त होइन र?
अनि पूर्जा हो
नियम कानुन त सबैलाई, नियम कानुन सबैले मान्ने हो नि त। बागमती कोरिडोरले बनाएको नक्सा बागमती कोरिडोरको अनुसार किन बनेन त? होइन र? सुकुम्बासी बस्ती हटायो, सुकुम्बासी बस्ती हटायो, सुकुम्बासीको अनि आफ्नो पीडा छ नि, उनीहरूको पीडा कसले बुझ्ने? राज्यको दायित्व के हो यो बुझ्नु परेन? झोलेले दिएर सबै पार्टीको झोलेले त्यसरी पाउने भए आफू आफ्नो लिएर भित्तामा टाँसेर निधार टाँसेर बसे भइगयो नि त।
ल हस्।
प्यारो नेता उहाँ नै हो। त्यसो भएको हुनाले उहाँलाई हामीले हाम्रो बाँकी रहेका घर मापदण्डभन्दा बाहिर छ, सुरक्षित छ, त्यसलाई बचाइदिनु, यति मात्रै हो हाम्रो है।
यहाँ उहाँको नाम लेख्नुहोस्, उहाँको नाम लेख्नुहोस्।
यतिखेर माननीय हर्क साम्पाङज्यू जाँदै हुनुहुन्छ भित्र शिविरमा हेर्नको लागि।
हुन्छ हुन्छ हुन्छ, त्यहाँ बाहिर
यतिखेर अवलोकनमा
अवलोकनको निमित्त आउनुभएको छ।
अब यहाँ भेट्न दिउँ है मजाले।
उहाँलाई बोल्न दिउँ है जनतासँग।
ल अब हामी टाढैबाट गरौँ।
प्रश्न नगरौँ के,
जुम गरेर जान्छ। ल ल ल
जुम गरेर है, जुम गरेर। ल
ल भेट्न दिउँ, भेट्न दिउँ।
हजुर, सुकुम्बासी हुनुहुन्छ? परबाट जुम गरेर है,
परबाट है, परबाट।
नाम छ भने छैन भने तपाईँहरू चाहिँ पीडित हुनुहुन्छ? कहाँ थियो घर? बालाजुमा। अनि नाम चाहिँ पाउनुभयो? लाइनमा बसेर ढिलो भएको कारणले यहाँ आउनु।
हजुर,
हुन्छ, हामी कुरा गरिरहेछौँ, हामी कुरा गरिरहेछौँ। तपाईँहरूको नाम नम्बर दिन चाहनुहुन्छ दिँदा
नाम नम्बरहरू दिइराख्नुहोस् न है।
ए नाम नम्बर
हजुरको दिनु
अहिले अनि बसाइ चाहिँ कता छ हाम्रो?
बसाइ कोही चौरीतिर बसेको,
कहाँ चौरीमा?
त्यो अर्काको जग्गामा पाल टाँगेर।
फेरि अर्काको जग्गामा फेरि बस्दै हुनुहुन्छ, त्यो पनि भत्काइदिन्छ।
होइन, त्यो त अब हामीले त्यहाँ नै उनीहरूले भाडा तिरेर बसेको।
हजुरको नम्बर,
साह्रो छ है, गाह्रो छ।
भने नाम दिउँ।
यहाँ बस्नु पर्यो। ल
गर्मी हुन्छ।
दर्शकबिन, यति बेला हामीसँग श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ। यति बेला उहाँ रङ्गशालामा, यो दशरथ रङ्गशालामा आउनु भएको छ, जहाँ चाहिँ काठमाडौँका विभिन्न ठाउँबाट भत्काइएका टहरा अथवा घरहरूबाट जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू यहाँ नामाकरण अथवा सूचीकरण गर्नका लागि यो दशरथ रङ्गशालामा आउनु भएको छ। सरकारले यहाँ चाहिँ होल्डिङ सेन्टरमा लग्नका लागि यहाँ नाम टिपाइरहेको छ र यहाँ उनीहरूको अवस्था बुझ्नका लागि श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आउनु भएको छ। उहाँसँग हामी थोरै प्रतिक्रिया लिन्छौँ। अध्यक्षज्यू नमस्कार। हजुर,
नमस्कार।
अहिले तपाईँलाई हामीले रङ्गशालामा भेट्यौँ। यस अगाडि तपाईँ थुप्रै बस्तीहरूमा पनि पुग्नु भएको थियो यो अवस्था बुझ्नका लागि। के पाउनुभयो यहाँ आउँदै गर्दा? तपाईँका ब्याकग्राउन्डमा धेरै यहाँ नागरिकहरू देख्यौँ, के पाउनु भएको छ?
यहाँ नाम लेखाउनु बसिराख्नु भएको छ उहाँहरू, यहाँ नाम लेखाउनु सूचीकृत हुनलाई आउनु भएको रहेछ।
सूचीकरण हुँदै गर्दा आउँदै गर्दा उहाँहरूको तपाईँले थोरै कुराकानी गरेको पनि सुन्यौँ। यहाँ हामीले कहाँ बस्दै हुनुहुन्छ भनेर सोध्नु भएको थियो। हामी त बारीको पाटामा अथवा कसैको जग्गामा बसेको
चौरीमा बसिरहेछौँ भन्दै हुनुहुन्छ होइन? हो, मेरो चाहिँ सरकारलाई के भन्ने के अरे मेरो सल्लाह सुझाव पहिल्यैदेखि रहिआएको थियो भने मैले पहिलो सदनको बैठकमा पनि बोलेको थिएँ कि पहिला व्यवस्थापन गरौँ होइन, उहाँहरूको यो सूचीकरण पहिला गरेर पछि गएर त्यो एक्सन लिएको भए सबभन्दा ठुलो समर्थक मै बन्थेँ क्या। तर हेर्नु न, पहिला अब भत्काइदिनु भयो, अब यहाँ आएर अब कतिखेर अब पालो आउने, कतिखेर के गर्ने, अब अर्काको बारीमा सुतिरहेको छु भन्नुहुन्छ या त्यो दाइहरूले, उहाँहरूले झुट त बोल्नु भएको होइन होला। त्यो हो, त्यसले गर्दाखेरि पहिला व्यवस्थापन गर्नुपर्छ भन्नु।
नागरिकले सरकारले गरेको व्यवहारलाई कसरी लिएका छन्, केही बुझ्नुभयो हजुरले, केही प्रतिक्रिया लिनुभयो?
कसो भन्नुभयो?
नागरिकले सरकारले यो जुन व्यवहार गरिरहेको छ नि त्यसप्रति नागरिकको अथवा उहाँहरूको धारणा के छ भनेर केही प्रतिक्रिया लिनुभयो?
त्यो त हामीले सुनिराखेकै छौँ। अब सुन्दै जाँदाखेरि लामो पनि हुन्छ होइन, कोही बारीमा बसिरहेको छ, कोही कहाँ के बसिरहेको छ, खाने टुङ्गो छैन भन्ने खालकै कुराहरू आइरहेको छ।
श्रम संस्कृति पार्टीले सुरुका दिनदेखि नै त्यो भत्काउनुभन्दा अगाडि तपाईँहरूका पार्टीका सचेतक पनि त्यहाँ आउनु भएको थियो सुकुम्बासी बस्तीमा।
हो,
उहाँले त्यहाँबाट बताउनु भएको थियो सरकारलाई चाहिँ व्यवस्थापन नगरिकन विस्थापन नगरिदेऊ भनेर अनुरोध गरिरहनु भएको थियो। आज तपाईँ आफै आउनु भएको छ। श्रम संस्कृति पार्टीले सरकारले जे गरिरहेको छ त्यसलाई कसरी हेरिरहेको छ, कसरी नियालिरहेको छ?
यस्तो छ, सरकारले हतार काम गरिरहेछ, हतार हतार गरिरहेछ। त्यति हतार गर्नु पर्दैन, उहाँहरूले एक महिनाभित्र सरकार छोड्ने होइन नि, आरामले गर्ने हो कि 5 वर्षको म्यान्डेट पो त, बिस्तारै गर्ने हो नि त।
तर
यो काम चाहिँ, यो सूचीकृतको काम चाहिँ सुरुमा गरिदिएको भए मैले अघि भनिनँ होइन, मै सबभन्दा ठुलो समर्थक बन्थेँ क्या त्यसो। तर यो चाहिँ उल्टो भयो, परिवर्तन यहाँबाट आउनुहुन्छ भन्नुहुन्छ प्रधानमन्त्री, कहाँबाट हुन्छ? त्यो यहाँबाट गर्दाखेरि यस्तो हुन्छ।
जस्तो कि अब बर्खा लाग्यो अरे, बर्खा लाग्न लाग्यो, उहाँहरूको फेरि बिचल्ली हुन्छ, हामीले व्यवस्थापन गर्न लागिरहेछौँ भन्नुभएको छ।
हो, ओके, कहाँ गर्नुहुन्छ त? त्यही त हेर्न आएको मैले, त्यो देखिनँ। बारीमा सुतिरहेको छु भन्दैछ एकजना व्यक्तिले, अरू कहाँ के गर्दैछन् कुनै। त्यही व्यवस्थापन होस् भनेर तपाईँको छिमेकीले भन्नलाई म आएको, यहाँ के छ कसो छ बुझ्न।
सो अब तपाईँको पार्टीले कसरी सुकुम्बासीको मुद्दालाई लिएर जान्छ अगाडि?
र मैले अघि भने, अघि मैले के भने भन्दाखेरि सुकुम्बासी बस्तीमा हुकुमबासी पनि छन्, सुकुम्बासी पनि छन्। त्यो हुकुमबासीलाई पक्रिनु पर्थ्यो क्या, तर उहाँहरूले हतार डोजर लगाइदिनु भयो, उम्किएर भागिहाल्यो होइन। त्यहाँ कसले भाडामा लगाइरहेको थियो, कसले घर बनाएर अन्यत्र पनि घर उसको थियो, त्यो कुरा पहिचान गरेर त्यसो गर्ने मान्छेलाई कारवाही पो गर्नु पर्थ्यो क्या सरकारले। तर हतार आएर भागको गर्नुभयो। अब त्यस्ता मान्छेहरू उम्किहाले, गरिब दुखी यहाँ नाम सूचीकृत गर्न आउनु भएको छ। उहाँहरू चाहिँ पक्कै पनि गरिब दुखी नै होला होइन। उहाँहरूले तपाईँको चाहिँ नि अन्यत्र घर भएर यहाँ होइन दिनभरि रातभरि पर्खेर नाम सूचीकृत गर्न आउनु भएको हो जस्तो चाहिँ मलाई लाग्यो। कि तपाईँहरूले पनि यसो इन्टरभ्यू लिनुहोस् उहाँहरू।
जस्तो कि सुकुम्बासी बस्तीमा सरकारले डोजर लगाउँदै गर्दा थुप्रै अतिक्रमित संरचना त खाली गरायो नि सरकारले, त्यसलाई त प्रशंसै गर्नु पर्ला नि अध्यक्षज्यू।
यस्तो छ, मैले अघि भने नि सुकुम्बासी र हुकुमबासी ढुकुमबासी तीन खालकै बासी भनौँ न त होइन। ती मान्छेहरू जति पनि थिए ती मान्छेहरूको पहिचान गरेर गरेको भए त्यहाँ दोषीहरू पनि कारवाहीमा पर्थे क्या। दोषीहरू सबै उम्केर भागे। अनि को घानमा पर्यो भन्दाखेरि गरिब दुखी, जसको कहीँ अन्यत्र गएर चाहिँ टाउको लुकाउने ठाउँ छैन, त्यस्ता मान्छेहरू यहाँनिर चाहिँ नि अब सूचीकृत गरेर बसिराख्नु भएको छ। 3000को सङ्ख्यामा सूचीकृत भइसक्यो भन्ने खालको त्यहाँ अधिकृतज्यूले अघि भन्नुभयो। 3000 परिवार हो त्यो, फेरि 3000 जना होइन, परिवार हो। त्यो छोराछोरी होला, आमाबाउ होला, कतिजना मान्छे चाहिँ तपाईँको विस्थापित भयो त्यो।
र उहाँले लगेर त होल्डिङ सेन्टरमा उहाँहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी हामी सबैको ग्यारेन्टी गर्छौँ भनिरहनु भएको छ, दिइरहेछौँ भन्नुभएको छ नि।
त्यसले गर्दाखेरि ओके ओके हो, त्यही कुरा त म हेर्न आएको त। यहाँ होल्डिङ सेन्टर भनेको सूचीकृत सेन्टर त छ, अब त्यहाँ एक दुईवटा होल्डिङ सेन्टर भन्नुभएको छ, त्यतातिर पनि
अब सरकारले यो त भयो सुकुम्बासीको कुरा, सरकारले अध्यादेश ल्याएको थियो 6वटा,
त्यो गलत छ, त्यो गलत छ, सरासर गलत हो। सदन त्यहाँ सदनको बैठक स्थगित गरेको गर्नुहुन्छ, त्यो गलत छ। सदन तुरुन्त खोल्नुपर्छ, त्यहाँ सदनमा कुरा गर्नुपर्छ हामी।
जस्तो कि फास्ट्र्याकमा काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
उहाँले बुझ्नै हुन्न, अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्छ?
महावीर पुनले बुझ्नु
त्यसो हो भने सदनलाई चाहिँ के त बिदा दिने अनि
होइन, फास्ट्र्याकमा काम गर्नलाई अध्यादेश चाहियो है भन्ने हुन्थ्यो।
होइन, विधि हुन्छ होला नि त, विधि हुन्छ होला नि त। यो यहाँभित्र आउँदा म यताबाट पनि आउनु सक्थेँ क्या, तर गेटबाट किन आएको भन्दाखेरि विधि हो नि त, यताबाट आउनु सक्थेँ नि त म।
सरकार गलत ट्र्याकमा छ।
त्यसले गर्दा हो, yes that is the thing है।
हस् हस्
त्यसले गर्दाखेरि विधिलाई मान्नुपर्छ। हामी विधि विधान बनाउने ठाउँमा बस्ने, आफै विधायक बन्ने, अनि जे पाए त्यही समर्थन गरेर हिँडेर हुन्छ। अनि कसले गर्यो भनेर नाम नलिनु न, त्यो सबै अरू अरू कुराहरू आउँछ क्या।
पछिल्लो समय राजसभाका सांसदहरूको अहिले नि जग्गामा घर निर्माण भएको भन्ने छ, यो विषयमा के भन्नुहुन्छ?
उहाँहरूको पनि घर भत्काउनु हुँदैन, घर नभत्काउनु। त्यो जग्गा जुन छ नि त्यो 35-40 वर्षदेखि ओगटेर बस्नु भएको छ। त्यो अनुसारको सरकारी मूल्याङ्कनमा सरकारलाई पैसा दिने, सरकारले पूर्जा दिनुपर्छ, त्यसरी व्यवस्थापन गर्ने हो है। कसैको घर भत्काउनुतिर म चाहिँ सपोर्ट गर्दिनँ कुनै पनि हालतमा है त।
हस्, धन्यवाद हजुर, धन्यवाद।
ल यता जाउँ है।
हजुर हजुर नमस्कार, हेर्नुहोस् ए हजुर यहाँ हेर्नुहोस् न, ल
ल अहिले चाहिँ अलिकति अव्यवस्थित
यहाँ बस्दै हुनु
हजुर हजुर यहाँ यस्तो दुःख।
यस्तो अवस्था रहेछ।
पहिला यहाँ थियो कि कहाँ थियो घर चाहिँ? पहिला यहीँ थियो, यतापट्टि।
हाम्रो घर अगाडिपट्टि थियो सर।
यता घर थियो, भत्कियो,
नमस्कार, म चिन्दिनँ है। हाम्रो घर त्यो अगाडि थियो, अब सबै सामान आएर।
कति सालदेखि बसेको तपाईँहरू यहाँ?
हजुर, हामी यहाँ राजा बितेको भन्दा अगाडिदेखि बसेको,
कति सालदेखि बस्नु भएको? ए थुप्रै साल भयो।
थुप्रै भइसकेको हो।
बिजोग रहेछ।
हामीलाई केही थाहा भएन। अब उता पारिपट्टि चाहिँ माइकिङ गऱ्यो भन्थ्यो, म यतापट्टि छु, म भित्रबाट बाहिर निस्किन नसक्ने अपाङ्ग हो है। अनि उतापट्टि माइकिङ गरेको छ भने यतापट्टि माइकिङ गर्नु पनि आउनु भएन है। माइकिङ गर्दै गरेन, यतापट्टि भट्टाभट्टी पुलिसहरू सबै आएर डोजर सँगसँगै आएर सबै सामान यता फालिदिएको हाम्रो। अहिले पनि लैजा कि लैजा भनेर अलिकति सामान बाहिर पठाएको छु। यस्तै हो, म त त्यही चिया बेचेर खाने मान्छे हो, काम गर्नु हिँड्नु सक्दिनँ। त्यही हो मेरो चाहिँ। अब के भन्नु, बुढा पनि अपाङ्ग, बुढी पनि अपाङ्ग, छोरा पनि अपाङ्ग।
सबैजना अपाङ्ग हुनुहुँदो रहेछ। हाम्रो खै त्यो के अरे टिप्ने कता गयो त्यो अभिलेख? तिमीले टिपिराख, उहाँको नम्बर दिइराख, अथवा कसको नम्बर छ दिइराख्नु न।
नम्बर आउँदैन सर मलाई। लक्ष्मी, लक्ष्मी,
ल ल दिदी,
बरानको नम्बर दिने त।
तपाईँहरू पनि यहीँ हुनुहुन्थ्यो?
नमस्कार, मेरो घर दिक्तेल है, तेरो
दिक्तेलको को अरे
तपाईँको दिक्तेल तपाईँको
आउनुहुन्छ भने होइन त, मैले तपाईँले अस्ति ल्याउनु भन्ने बेलामा